नमस्ते। आज मङ्सिर 7 गते निकै लामो समयदेखि चर्चाको विषय बनेको थियो, मङ्सिर 7 मा के हुन्छ। दुर्गा प्रसाईले मङ्सिर 7लाई यो व्यवस्थाको अन्तिम दिन हो भनेर उनले घोषणा गरेका थिए। राज्य पक्षले विशेष गरी प्रधानमन्त्री ओलीले उहाँमाथि, प्रधानमन्त्रीमाथि केही कडा टिप्पणी दुर्गा प्रसाईले गरेको हुनाले उनलाई थुन्से गर्ने काम भयो र त्यही दिनमा प्रधानमन्त्रीजीको पार्टीले राजधानीमा जनजागरणको नाममा कार्यक्रम आयोजना गर्यो। आज त्यो प्रधानमन्त्रीजीको भाषण सुने मैले। उहाँहरू लोकतन्त्रको मसिया ठान्नुहुन्छ आफूलाई, तर उहाँले त्यहाँ गरेको भाषण सुन्दाखेरि अत्यन्तै दम्भी, घमण्डी र अझै अलिक कडा शब्दमा भन्ने हो भने पाखण्डी टाइपको उहाँको त्यो भाषण थियो। त्यो घुमाइफिराइ कता कता दुर्गालाई गाली गरे जस्तो, प्रचण्डलाई गाली गरे जस्तो, हैन, प्रचण्डले शाखा सन्तानलाई पोस्यो, मैले के के गरेको छु र मैले भने जस्तो, त्यस्तो खालको। र आफू टिकिरहन्छु म 18 महिना, मलाई कसैले हल्लाउँदैन, म सत्तामा बसेर खाइरहेको छु, मलाई कसैले चलाउन सक्दैन। अब त्यति कुरा भन्नका निमित्त त्यत्रो आम सभा किन गर्नुपर्ने जनजागरणको बहानामा? त्यसो भए नेपालका नेताहरू र पार्टीहरू यो देशलाई खतम गर्न चाहन्छन् भन्ने कुरा मैले लामो समयदेखि भन्दै आएको कुरा हो र म यसबाट पछाडि हट्नै सक्दिनँ, किनभने मैले यिनीहरूको नियत खराब छ भन्ने कुरा बुझिसकेँ। मैले यो 20औँ 30औँ वर्षदेखि देखियो नि। अब उहाँले कमसेकम प्रजातान्त्रिक शासन व्यवस्थाको प्रधानमन्त्री हो भने त्यो खालको शालीनता, त्यो खालको जिम्मेवारी बोध सहित उहाँका अभिव्यक्तिहरू आएको भए वाह वाह प्रधानमन्त्री भन्नुहुन्थ्यो है। कम्बोडियामा पैसा मेरो नामबाट त्यहाँको एक्जिएटामा लगानी छ भन्ने कुरा केही नेपालीहरूबाट आयो त यदि अब त्यसको लागि अब अनुसन्धान होला, यदि मैले त्यस्तो गरेको रहेछु भने म त्यो सजाय भोग्न तयार छु, आम नेपालीहरूका बिचमा भने भए राम्रो हुन्थ्यो नि, हैन? त्यो त भन्न सक्नु भएन उहाँले। गरिबी अन्त्यको कुरा, रोजगारी सिर्जना गर्ने कुरा, राज्यले यो यो गर्दैछ, महँगी नियन्त्रण गर्ने कुरा यो यो राज्यले गर्दैछ, यी आदि इत्यादि कुराहरू त उहाँले केही पनि भन्नु भएन। खालि म टिक्छु, मेरो पार्टी एमाले, उहाँले देश नै एमाले हो भन्ने ठान्नुभयो। कति न कति छन् भनेको नि मैले एमालेमा त्यो पार्टीमा लागेका साथीहरू कति हुनुहुन्छ र, नेपालीहरू कति छन् र? त्यही भएर यो खालको जो एकाङ्की पाखण्डतापूर्ण सोच राख्नेलाई राजनेता भन्न मिल्दैन। त्यस्तो मान्छेले राष्ट्रको नेतृत्व र जनताको नेतृत्व गर्न सक्दैन, दलको नेतृत्व गर्न सक्छ। मुठीभर लोभी पापीहरूको इच्छा आकाङ्क्षा पूर्ति गर्नका निमित्त हतियार बनिदिन सक्छ, मतियार बनिदिन सक्छ, तर राष्ट्रको नेतृत्व गर्न त्यो सक्षम हुँदैन। यो जगजाहेर छ यो विषय। यिनीहरूका अभिव्यक्तिबाट पनि, यिनीहरूका त्यो गतिविधिबाट पनि त्यो कुरा प्रष्ट गर्छ। राजनेता त्यस्तोलाई भन्न मिल्दैन। त्यसो भएको हुनाले उहाँको यो आगामी 17 गते चीन भ्रमणको तयारी छ। त्योभन्दा अगाडि म भगवान्सँग प्रार्थना गर्छु कुनै दुर्भाग्यपूर्ण स्थिति सिर्जना नहोस्। उहाँले पहिला हिन्दुस्तानीसँग टसल पर्यो, लिपुलेख लिम्पियाधुराको विषय उठ्यो, त्यसको नक्सा बनाउने काम ओलीजीकै प्रधानमन्त्री ताका भयो र त्यही समयमा उहाँ चीनमा गएर पारवन सन्धि गरेर आउनुभयो। अब अहिले 17 गते जाँदै हुनुहुन्छ, त्यो कार्यान्वयन गर्नुभयो भने त्यसका लागि चिनिया चाहिँ अनुदान अथवा सहयोग नेपाललाई सहज हुने कुरा हैन, जो हामी भारतसँग जो निर्भर छौँ हरेक कुरामा, हिन्दुस्तानीसँग, उसँग निर्भर हुन नपर्ने गरिकन उहाँले काम गरेर आउनुभयो भने, त्यो हिम्मत गर्नुभयो भने मानौला, फेरि पनि मानौला। त्यो बेलामा पनि हामीले स्वागत गरेको हो, ओलीजीले यति त गर्नुभयो नि हामीले भन्या हो। त त्यो पारवान सन्धि गरेर आइसकेपछि ऊ त्यहाँबाट चाहिँ रेल आउँछ भनेर भन्नुभयो, हेलिकप्टर लगेर चाहिँ डुल्नुभयो, त्यो काम त केही पनि गर्नु भएन। अब अहिले पनि आजको सम्बोधनमा पनि उहाँले म कहाँ जाने, हामी कहाँ जाने भन्ने कुरा त्यो हाम्रो स्वनिर्णयको अधिकार हो भन्नुभयो। ठिक छ, भन्न त पाइयो नि। आफ्नो देशको पक्षमा आफ्नो देशको प्रधानमन्त्रीले बोलेको कुरालाई म त्यति नकारात्मक ढङ्गले टिप्पणी गर्दिनँ, तर मलाई शङ्का छ उहाँहरूको नियत खराब छ। उहाँहरूका गतिविधिले गर्दा मैले अघि पनि भने कुनै दुर्भाग्यपूर्ण स्थिति निर्माण नहोस्, म यति कामना गर्छु। हिन्दुस्तानले जुन धक्का दिन्छ त्यो धक्का ओलीले राम्रोसँग बेहोर्नु भएको छ। ओलीले जति अरू सायद कमैले बेहोरेका छन् हिन्दुस्तानीको धक्का। अहिले उहाँको चीन भ्रमण पश्चात नेपालमा विकसित हुने राजनीतिक घटनाक्रमलाई हामीले नजरअन्दाज गर्न मिल्दैन, किनभने हिन्दुस्तानीले यी पार्टीहरूलाई, यी नेताहरूलाई कौडीको मूल्यमा गन्दैन। यिनले जतिसुकै ठुला कुरा गरे पनि जो आफ्नो देशप्रति इमान्दार हुँदैन, आफ्नो दुनियाँप्रति इमान्दार हुँदैन, तिनीहरूलाई कसैले पनि पत्याउँदैन, मान्दैन। चिनियाहरूको पनि के भने यिनीहरू कम्युनिस्टको आवरण भएको हुनाले र आफ्नो पक्षमा काम गर्न र गराउनका निमित्त चिनियाहरूका लागि सहज पात्रहरू यिनीहरू नै हो अहिले। अन्यथा नयाँ कुनै तत्त्वको खोजी गर्नलाई चिनियाहरूलाई पनि त्यो सजिलो हुँदैन र त्यो उनीहरूले त्यो झन्झटमा उनीहरू चाहिँ पर्न चाहँदैनन्। जो सहज हुन्छ उसैलाई हतियार बनाउने हो उनीहरूले। अब बिआरआईको कुरा अब त्यो अगाडि बढ्छ कि बढ्दैन, काङ्ग्रेसले त्यसमा अब्जेक्सन गरेको छ। प्रष्ट काङ्ग्रेसले आफ्नो धारणा बाहिर ल्याइसकेको छ। बिआरआईको बारेमा पनि प्रधानमन्त्रीले चीनमा कुनै ठोस निर्णय गर्ने अथवा त्यस्तो खालको कुनै सहमति गर्न सक्ने स्थिति पनि देखिँदैन, किनकि यो काङ्ग्रेसको समर्थनमा बनेको सरकार हो। त्यसो भएको हुनाले मलाई प्रधानमन्त्री ओलीको जो चीन भ्रमण छ यो केपी ओलीका लागि, प्रधानमन्त्रीजीका लागि राम्रो होला, त्यो पार्टीका लागि राम्रो होला, देशले पनि केही राम्रो कुरा पाउला र एउटा राजनीतिक स्थायित्वसहित मुलुक अगाडि बढ्ने स्थिति बन्ला। म अहिले सहजै त्यो कुरा भन्न सक्दिनँ, किनकि नेपालका पार्टीहरूलाई, नेताहरूलाई, चाहे उत्तरको छिमेकी होस्, चाहे दक्षिणको छिमेकी होस्, चाहे युरोप अमेरिकनहरू हुन्, उनीहरूले यिनका हुती बुद्धि कति छन् भन्ने कुरा त्यो उनीहरूले जानिसकेका छ। त्यसो भए उनीहरूले त्यति महत्त्व दिँदैनन्। त्यसो भएर पहिला त आफ्नो देशको जो एउटा व्यवस्था हुन्छ, जो शासकको एउटा ओज हुन्छ, जो एउटा शासकको जुन तागत हुन्छ, नैतिक तागत, नैतिक बल जो हुन्छ, त्यो बलवान छ भने त्यो कहीँ पनि गयो भने त्यसले त्यही खालको इज्जत, त्यही खालको मर्यादा, त्यही खालको मद्दत पाउने कुरा हुन्छ। अन्यथा चाहिँ गाह्रो हुन्छ, किनकि यो नेताहरूले नै राष्ट्रको र नेपाली जनताको र स्वयं आफ्नो मान मर्दन गर्ने काम स्वयं यिनीहरूले गरेका हुन्। त्यसो भएको हुनाले प्रधानमन्त्री ओलीले जे कुरा आज त्यो सम्बोधनमा भन्नुभयो, धेरै जसो कुराहरू यो 30औं वर्षदेखि उहाँले भनिराख्नु भएको हो, त्यो एमाले भन्ने पार्टीले भनिराखेको हो। उहाँले कुनै नयाँ कुरा त्यहाँ भन्नुभएको छैन। त्यत्रो त्यो तडक भडक गरेर गरिएको कार्यक्रम चाहिँ दुर्गा प्रसाईको कार्यक्रमलाई कमजोर बनाउन र आफ्नो उपस्थिति अथवा आफ्नो दम्भ र घमण्डको प्रदर्शन गर्नका लागि मात्र गरिएको जस्तो त्यो देखिएको छ। कुनै एउटा जिम्मेवार पार्टीले, राजनीतिक दलले आयोजना गरेको कार्यक्रम र देशको प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यक्रम त्यो सबैको चासोको विषय हो नि। त्यस्तो भएन। ओलीले के भन्छन् त्यो अब त्यो सबैले थाहा पाइसक्यो ओलीले के भन्छन् भन्ने कुरा। त्यसो भएको हुनाले यो झुटको धन्दा जो लोकतन्त्रको आवरणमा, प्रजातन्त्रको आवरणमा, गणतन्त्रको आवरणमा जो चलाइएको छ, यो धन्दालाई चाहिँ रोक्ने प्रयत्न कहीँ न कहीँबाट भएन भने नेपाल अस्वाभाविक ढङ्गले एउटा द्वन्द्वमा जान्छ, यसमा कुनै शङ्कै छैन। किनकि यो खालको प्रवृत्ति, यो खालको चिन्तन, यो खालको चरित्र भएकाहरू जो राजनीतिक नेतृत्वमा हुन्छन् र यिनका पछाडि जो दुनियाँ चाहिँ बहकिन्छ र लाग्छ, त्यसले त निम्त्याउने युद्ध नै हो नि। हिजो प्रचण्डको पक्षमा लागेर, ओलीको पक्षमा लागेर, देउवाको पक्षमा लागेर युद्ध र प्रत्युद्ध गर्न त कोही विदेशी आएको थिएन, नेपालीहरू नै थिए नि। त्यसो भएको हुनाले यी पार्टीहरू र यी नेताहरू माध्यम फेरि देशलाई युद्धमा जाक्ने काम चाहिँ ओलीजीहरूबाट हुन्छ, प्रचण्डहरूबाट हुन्छ। कुनै नयाँ चिज होला र नेपाल र नेपालीले शिर ठाडो गरेर बाँच्न र बस्न सक्ने यो देशभित्र परिस्थिति बन्ला, म त्यो कल्पना पनि गर्न सक्दिनँ। सुन्दाखेरि कसैलाई चाहिँ अनिल योगीले बढी बोलिरहेछ भन्ने पनि लाग्ला, त्यसरी सुनिएला पनि, यथार्थ यही हो। किनकि यी पार्टीहरू र यी नेताहरूबाट नेपाल र नेपालीको रक्षा हुनै सक्दैन, नेपाल विकसित राष्ट्रको दाँजोमा जानै सक्दैन। यिनले यो 30 वर्षमा गरेको झगडा मात्रै हो, लडाइँ मात्रै हो यिनले गरेको, भ्रष्टाचार शोषण मात्रै हो यिनीहरूले गरेको। स्वाभाविक रूपमा बाटो बनायो, बाटो स्वाभाविक रूपमा बन्छ नि, त्यो कुनै दलले बनाएको हो होइन। त्यो स्वाभाविक रूपमा जो बन्नुपर्ने थियो यो 30 वर्षमा केही कुराहरू डोजर लगाएर फालेको हो। नयाँ कुरा के भयो? न हाम्रो सांस्कृतिक रूपमा हाम्रो विकास भयो, न सामाजिक रूपमा हाम्रो विकास भयो, न मानसिक हिसाबले हामी विकसित एउटा राष्ट्रको दुनियाँको रूपमा आफूलाई स्थापित गर्न सक्यौँ। के जान्यौँ केपी ओलीहरूले के सिकाउनु भयो हामीलाई? गाली गर्न सिकाउनु भयो, मुख छाड्न सिकाउनु भयो, एकअर्कालाई इज्जत गर्न सिकाउनु त भएन। त्यसो भएको हुनाले मलाई लाग्छ देशको भविष्य पार्टीहरू र नेताहरूकै कारणले बर्बाद हुन्छ, फेरि पनि बर्बाद हुन्छ। यिनै पार्टीहरू यिनै नेताहरूका पछि लाग्ने हो भने देशको भविष्य सुरक्षित छैन। यी पार्टीका पछाडि लागिरहेका जो नेपालीहरू छन्, मलाई दया लाग्छ ती नेपालीहरूको चिन्तन, ती नेपालीहरूको चरित्र, ती नेपालीहरूको स्वार्थ कतिसम्मको स्वार्थ राखेको, देश एकातिर, दुनियाँको जिन्दगी एकातिर, संसारमा आज कस्तो उन्नत खालको जीवन बाँचिराखेका छन् संसारको दुनियाँ, नेपालीहरूको यो गति र मति जुन छ त्यसको उपज हुन् अहिलेका नेताहरू। त्यसो भएको हुनाले प्रधानमन्त्री ओलीले आज जुन ढङ्गको भाषणबाजी गर्नुभयो, समग्रमा त्यसमा कुनै नयाँ चिज छैन। हावाधारी जो मन्तव्य दिनुभयो, घमण्ड अथवा म बाहेक कोही पनि छैन वाला जो दम्भ प्रदर्शन गर्नुभयो, त्यो उहाँको शैली होला, एमालेको शैली होला, त्यो देशका लागि हितकर छैन। हामी एमाले हुन नसके पनि एमाले आर्जन गरेको, एमाले कमाएको, एमालेका कारणले भएको उपलब्धि र परिवर्तनको स्वाद त जसले पनि चाख्न पाउँछ नि। त्यो काङ्ग्रेस भन्नेले, एमाले के अरे माओवादी भन्नेले, राजावादी भन्ने कसैले पनि त्यो लिन पाउँछ नि, त्यसको परिवर्तनको स्वाद चाख्न पाउँछ नि। मलाई लाग्छ त्यस्तो चिज एमालेबाट केही पनि आउँदैन। यो सङ्गठित तर गलत धारबाट परिचालित शक्ति हो र समूह हो भन्ने कुरा त्यो जगजाहेर छ। आफ्नो स्वार्थपूर्ति गर्नका निमित्त सङ्गठित भएका जमातहरू ती चाहे पार्टीको आवरणमा, चाहे त्यो कुनै राजनीतिक सिद्धान्तको आवरणमा जम्मा भए पनि तिनीहरूबाट राष्ट्र र जनताको समग्रमा उत्थानको विचार, त्यो मार्ग प्रशस्त हुनै सक्दैन। यस्ता सङ्कीर्ण सोच राख्ने र आफू बाहेक अन्त कुनै विचार नदेख्ने र सिङ्गो राष्ट्रको उत्थानका निमित्त फराकिलो दृष्टिकोण बनाउन नसक्ने, आफैले बोकेको विचार बाहेक अन्त कतै पनि विचार छैन भन्ने खालको त्यो पाखण्डता प्रदर्शन गर्ने जो चिन्तन चरित्र र जुन स्वभाव छ, त्यसरी सङ्गठित भएका ती चाहे एमाले हुन्, चाहे काङ्ग्रेस हुन्, चाहे माओवादी हुन्, चाहे राजावादी हुन्, ती कसैले पनि केही पनि माखो मार्न सक्दैनन्। त्यस्ता तत्त्वहरू भनेको यो राष्ट्रको उत्थानका बाधक हुन्, नेपाली जनताको शान्ति र उन्नति र प्रगतिका बाधक हुन् र तिनीहरूमाथि नै टेकेर विदेशीहरूले यहाँ रक्तपात मचाउने हो। त्यसो भएको हुनाले समग्रमा यी पार्टीहरूमाथि, यी नेताहरूमाथि आम नेपालीहरूले समग्र रूपमा प्रश्न उठाउनुपर्छ र यिनीहरूको अन्त्यका निमित्त नेपालीहरू एकताबद्ध हुनुपर्छ। अन्यथा देश मलाई लाग्छ भट्कालोमा जाने खतरा रहन्छ। मैले अघि पनि सङ्केत गरेँ, प्रधानमन्त्री ओलीको चीन भ्रमण सहज बनोस्, उहाँले देशको हितमा काम गरेर आउने उहाँलाई शक्ति प्राप्त होस्, मुलुक दुर्भाग्यपूर्ण स्थितिमा नजाओस्। आजलाई यति भन्छु, फेरि बाँकी अन्य विषयहरूमा छलफल गरौँला। धन्यवाद।